नमस्कार, कान्तिपुर समाचारको राइज एन्ड साइन खण्डमा स्वागत छ। म निमेश बन्जाडे। आजदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको भ्रमण गर्दै हुनुहुन्छ। दुई देश बीचमा पछिल्लो समय देखिएको तिक्त सम्बन्धलाई सुमधुरतातिर लैजानका लागि प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्न लागेको बताउनु भएको छ। सम्बन्ध सुधार गरेर आउँछु पनि भन्नुभएको छ। के यो भ्रमणबाट दुई देश बीचको यो तिक्त सम्बन्ध पछिल्लो पटक देखिएको सुधार होला? यो भारत भ्रमणमा नेपालको तर्फबाट के गर्नुपर्छ र यो भ्रमणका उपलब्धिहरू के हुन सक्छन्? आज हामी यही विषयमा चर्चा गर्नेछौँ र यसका लागि मैले स्टुडियोमा आमन्त्रण गरेको छु परराष्ट्र मामिलाका जानकार राजन भट्टराईलाई। भट्टराईजी, स्वागत छ।
धन्यवाद।
सबैभन्दा सुरुमा मैले थोरै अलि नेगेटिभ टोनबाट एउटा प्रश्न उठाउन चाहन्छु। कार्ल मार्क्सले पनि भन्ने गरेका थिए, हरेक चिजमा शङ्का गर। त्यसै गरेर प्रधानमन्त्रीको यो भारत भ्रमणलाई आम नेपाली, सिङ्गो नेपालले एक दृष्टि लगाएर हेरेको छ, भारतसँगको सम्बन्ध कसरी बढ्छ, अब अगाडि जान्छ भनेर। तर प्रधानमन्त्रीले यो पछिल्लो पटकको एक हप्ताको बिचमा यति धेरै पटक भनिसक्नुभयो कि एउटा कुरा, भारतसँग गएर मैले गलत सन्धि सम्झौता गर्दैन, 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 यो किन भनिरहनु भएको छ?
यो चाहिँ त्यो तपाईँले भने त्यो नेगेटिभ माइन्डसेट जुन उहाँले रिड गरिरहनु भएको छ नेपालीहरूको बिचमा, विगतका पटक पटकका भ्रमणहरू विवादमा आए, म केही पनि गर्दिनँ, केही पनि हुँदैन भनेर जानेर उहाँ गएर सन्धि गरेर फर्किने खालको कुराहरू पनि भए। जसले विवाद सृजना गरिसकेपछि आफ्नो जनतालाई, आफ्ना देशका नागरिकलाई विश्वास दिलाएर जानु त्यो राज्य राष्ट्रको सरकार प्रमुखको दायित्व हुन्छ। हेर है, म कुनै त्यस्तो गर्दिनँ, म चाहिँ मतलब हिजो जे खालका तिमीहरूलाई सस्पिसन छ सरकार प्रमुखप्रति विगतका गतिविधिहरूमा, त्यसप्रति अहिले मलाई नल्याऊ भनेर भन्नुपर्ने कुरा त्यो दोहोऱ्याउनु पर्ने स्थिति त्यो कारणले उत्पत्ति भएको।
अनि तपाईँले पनि आफै पनि भनिसक्नुभयो नि, विगतका जो प्रधानमन्त्रीहरू जान्थे मैले केही गर्दैन भनेर यहाँबाट जान्थे, केही गरेर फर्किन्थे।
कतिले कतिले त्यो गरेको हुनाले त्यो गर्दिनँ भनेर मतलब चाहिँ जाने कुरालाई स्ट्रेस दिएर र नगर्ने यता एसुरेन्स दिँदै उता पनि हामी त्यो खालको नगरी फर्किने भन्ने हाम्रो भनाइ हो। अहिले
उता पनि जानकारी होस् कि हामी केही गर्नेवाला छैनौँ अहिले भनेर।
हामी केही गर्नेवाला होइन। हामीले मतलब चाहिँ जुन कुरामा विवाद छ, यो मुलुकमा अहिले द्वन्द्वमा छ, मुलुक भर्खर हामी संविधान बनाएर भर्खर एउटा स्टेबिलिटीतर्फ उन्मुख भइरहेका छौँ, राष्ट्रिय रूपमा एउटा सकारात्मक वातावरण बनाउन हामी लागिरहेका छौँ। यस्तो बेलामा हामी विवाद बल्झाउने किसिमका सन्धि सम्झौता वा सहमतिका विषयमा अहिले जाँदैनौँ। ती जुन विषयमा विवाद हुँदैन ती विषय जुन अलरेडी कतिपय एग्रिड विषय भइसकेका छन् त्यसको खालि डिटेलिङ गरेर मात्रै बाँकी छ। कतिपय विषयहरूमा मतलब चाहिँ एग्री भयो तर काम अगाडि बढाउनका लागि केही पनि कुराहरू अगाडि बढेका छैनन्, त्यस्ता विषयहरूमा अहिले बढी हुन्छ। त्योभन्दा प्राथमिकता के हो भन्दा यति बेला यो असहज परिस्थितिलाई सहजतामा बदल्नु हो। नेपाल र भारतका बिचमा हुन नपर्ने र वास्तवमा बिना इस्यु नै भने हुन्छ। हामीले हाम्रो संविधान बनाए बापत हामीले त्यो तहको सजाय भोग्नु कुनै नेपाली जनताले कुनै अन्याय र मतलब चाहिँ व्यथिति गरेको थिएन। तर
उहाँले भनिरहनु भएको छ, रित्तो डोको बोकेर जान्छु र रित्तै फर्किन्छु, म भरेर फर्किन जानको लागि हिँडेको छैन भनेर भन्नुभएको छ। अब भनिदिनुहोस् त, तपाईँले भने जस्तै यो दुई देश बिचको पछिल्लो सम्बन्ध दिनको घाम जस्तै छर्लङ्ग छ, कसैलाई केही भन्नु परेन, किन बिग्रियो पनि भनिरहनु परेन। अब यो सम्बन्ध सुधार होला यो भ्रमणबाट?
हुन्छ, हुनैपर्छ।
कसरी होला?
यसका दुईवटा कुरा छन्। एउटा कुरा के छ भने नेपाली जनताको मनस्थिति, चेतना स्तर, आजको अवस्था मलाई लाग्छ नयाँ दिल्लीले राम्रैसित रिड गरिरहेको छ भन्ने मेरो बुझाइ हो। त्यो रिड गरेकै सकारात्मक, त्यसका परिणाम सकारात्मक सङ्केतहरू नै अहिले नाकाहरू क्रमिक रूपमा खुल्दै जाने र आपूर्ति व्यवस्थामा हिजो देखिएका असहजताहरूलाई सहजतातर्फ उन्मुख गराउने र सँगै अब प्रधानमन्त्रीको उच्चस्तरीय भ्रमण, राजकीय भ्रमण गराएर तपाईँको चाहिँ यी विषयहरूलाई अब हामी ब्याक टु मतलब चाहिँ ट्र्याकमा, हिजो मतलब चाहिँ डिट्र्याक हुन खोजेको ठाउँलाई ट्र्याकमा ल्याउने एउटा हो भने दोस्रो चाहिँ अब यो चेतना स्तर माथिको सम्बन्ध हो। अबको हाम्रो यो बिचमा जे विषयमा हाम्रा खटपट भए, उहाँहरूलाई लागेको थियो संविधान बनाउने ठाउँमा कहीँ न कहीँ हाम्रो भूमिका भन्ने लागेको थियो भने पनि हामीले के भन्यौँ भने यो चाहिँ होइन है, यो दुईवटा देशको नितान्त मतलब चाहिँ दुईवटा सार्वभौमसत्ता सम्पन्न देशका बिचका केही नितान्त आन्तरिक मामलाहरू हुन्छन्, हामी धेरै नजिक छौँ, धेरै फराकिलो सम्बन्ध छ, बहुआयामिक सम्बन्ध छ, तर त्यसका बावजुद पनि we are two countries, we are two independent sovereign country. त्यसो हुँदा our relation in between
अनि भारतले यति कुरा पनि बुझाइरहन्छ पहिला।
होइन, बुझ्या छैन भन्दा के हुन्छ भने इतिहासका खास कालखण्डमा तपाईँ हामीले बुझ्ने कुरा के हो भन्दा हामी सुगौली सन्धि पछाडि नेपाल जसरी अगाडि बढ्यो, ब्रिटिसहरूले जुन खालको मतलब एउटा स्थिति बसाउन खोजे, त्यसपछि 7 सालको आन्दोलन भयो, आन्दोलनको क्रममा हामी कमजोर अवस्थामा थियौँ, हाम्रो ब्युरोक्रासी नै मतलब चाहिँ सशक्त थिएन, भारतीयहरूकै सहयोग लियौँ हामीले, प्रहरीको मतलब चाहिँ हाम्रोसित सङ्गठन थिएन बनाउन सहयोग लियौँ, युनिभर्सिटी हामी पटनाको युनिभर्सिटी एक्रिडेटेड एफिलिएटेड थियौँ, हाम्रो इन्डिपेन्डेन्ट यसरी हामी राज्यका निकाय र संयन्त्रहरू राज्यलाई चाहिने आवश्यक कुराहरू बनाउँदै जाने क्रममा हामी सबल बन्दै गयौँ। तर मानसिकता त के हुन्छ भने तेरो मैले 7 सालमा बनाइदिए मतलब चाहिँ उ त हो नि भन्ने मानसिकता र तपाईँ बनिरहेको कुराको बिचको केही सङ्क्रमणकालीन जुन एडजस्टमेन्ट हुन्छ त्यो एडजस्टमेन्ट मलाई के लाग्छ भने यो संविधान बनाउने क्रममा आएर हामीले एउटा निर्धारण गऱ्यौँ कि वास्तवमा नेपाल अब एउटा सभरेन र आफ्ना मामलामा निर्णय गर्न सक्ने मुलुक भएको छ। यो भइरहँदा एउटा कुरा हामीले सधैँ ख्याल गर्नुपर्छ, त्यो हाम्रो भूराजनीतिक अवस्थिति जुन हो यो मुलुकको, यसले संवेदनशीलता जुन ठुला छिमेकीहरूको संवेदनशीलता यसले जुन बोकिदिनुपर्छ, बुझिदिनुपर्छ, त्यसका आधारमा चलिदिनुपर्छ, त्यो हामीले बुझेर चलिदिनुपर्छ, त्यसमा उहाँहरूलाई विश्वास दिलाउन सक्नुपर्छ।
अनि यही कुरा भारतले बुझेको थिएन या यही कुरा पहिला नबुझेको कुरामा फेरि भारत अन्डरस्ट्यान्डिङमा आयो भनेर भनिरहँदाखेरि तपाईँ प्रबुद्ध वर्ग जसले परराष्ट्र नीति पनि हेर्नुहुन्छ, परराष्ट्रका हरेक कदमहरू पनि हेर्नुहुन्छ, हरेक देशका आफ्ना आफ्ना इन्ट्रेस्ट हुन्छन् अर्को देशप्रतिको नीति कसरी अगाडि बढाउने भन्ने विषयमा। भारत जस्तो त्यति ठुलो देश, भारतमा जति त्यति धेरै विज्ञ भएका मान्छेहरू है, भारत जस्तो प्रजातान्त्रिक देशले के कारणले गर्दाखेरि नेपालको संविधानमा चित्त बुझाउन सकेन होला, उसले चाहेको खास नेपालको संविधानबाट के थिए होला भन्ने कुरा पत्ता लाग्यो कि?
कहिलेकाहीँ के हुन्छ, तपाईँले भने जस्तै एकदमै म्याच्योर भनेर भनिएको, एकदमै मतलब चाहिँ धेरै मान्छेहरूबाट बनाइएका नीतिहरूकै क्रममा पनि त्यस्ता कुराहरूमा कहिलेकाहीँ होइन यसो गर्दा पो ठिक हुन्छ कि भनेर कहिलेकाहीँ अपनाइन्छ केही कुराहरू। एउटा नम्बर एक। नम्बर दुई, तपाईँ नजिकको भइसकेपछि त के भयो र, नजिकको हो, हाम्रा थुप्रै खालका मतलब चाहिँ ऊ छन्, हामीले यति भन्दा के फरक पर्छ र भनेर तपाईँ अहिले ओभर कन्फिडेन्स पनि हुनुहुन्छ अर्काका मामलामा। कोही हुन्छ नि साथीलाई मैले यति भन्दा त के फरक पर्यो, यो त यत्रो वर्षदेखि नजिक भएर खुद्या साथी हो भन्छ, तर उसलाई चोट पर्छ त्यतिखेर। अनि चोट परेपछि तपाईँलाई फिल हुन्छ, ओहो होइन मैले त वास्तवमा चाहिँ नजिक भनेर तँलाई भने यार, तर वास्तवमा तैँले चाहिँ ऊ राखिस् क्यारे, यो त यस्तो होइन, मेरो आशय त यस्तो हो नि भनेर भन्नुपर्ने हुन्छ। त्यो तपाईँले जानी जानी मतलब चाहिँ गर्नुभएको थियो भने पनि तपाईँले त्यसलाई आफूलाई मतलब चाहिँ नजानिदो किसिमले मैले गरेको थिएँ भनेर तपाईँले मैले जानेर गरेँ होइन यार, इन्टेन्सन त्यस्तो थिएन भनेर तपाईँले भन्नुपर्ने हुन्छ। यो साथी साथीका बिचको रिलेसन जस्तै हो, मतलब ह्युमन बिइङको रिलेसन हो, इन बिट्विन टु कन्ट्रिजको रिलेसन, कुनै एब्स्ट्राक्ट रिलेसन त होइन।
तर राजनजी, नेपाल भारतको सम्बन्धमा सधैँ आरोह अवरोह भइरहेको छ है। यो खालको जुन सन्तुलनको सम्बन्ध त नहुन सक्ला, तर सन्तुष्टिको सम्बन्ध त हुनुपर्ने थियो नि। न कहिले भारत सन्तुष्ट भएको छ, न कहिले काठमाडौँ सन्तुष्ट भएको छ। जहिले पनि बिचमा दरार दरार उत्पन्न हुन्छ बेला बखतमा, केही समय स्मुथली रिलेसन जान्छ, फेरि एक्कासी ब्रेक लाग्छ त्यो रिलेसनसिपमा। यो यत्तिकै बिना कारण लाग्दैन भनेर विज्ञहरू भनिरहन्छन्।
अब यस्तो हो निमेशजी,
मैले यहाँनिर बुझ्न खोजेको कुरा तपाईँबाट, कम्तीमा तपाईँले त यो मूल्याङ्कन गरिदिन सक्नुहुन्छ, भारतले नेपालसँग वास्तविक रूपमै के चाहन्छ भन्ने कुरा मृत रूपमा उसका नेताहरूले अहिले हाम्रा नेताहरूसँग राजनीतिक लेभलमै यो भन्न सक्लान् कि नसक्लान्?
सक्छन्, सक्नुपर्छ, नम्बर एक। नम्बर दुई निमेशजी, म तपाईँलाई के भन्छु भने हरेक चिजको सन्दर्भ अनुसार त्यसका परिवर्तनहरू भइरहेका हुन्छन्, विषयवस्तुको आयामहरू परिवर्तन भइरहेका हुन्छन्।
आयामहरू परिवर्तन हुँदै जान्छन्, स्वाभाविक हो।
नेपाल भारत सम्बन्धको सन्दर्भमा मैले तपाईँलाई अहिले 7 सालको उदाहरण दिएँ। 46 सालमा आउँदा एउटा सन्दर्भ र एउटा परिवेश थियो, अहिले हामी 72-73 आउँदाखेरि अर्को परिवेश र अर्को सन्दर्भ उत्पत्ति भएको छ। यो अहिलेको चेतना स्तरका आधारमा हामीले नेपाल भारत सम्बन्धको सम्बन्ध खोज्ने हो, 7 सालको चेतना वा 46 सालको चेतनाको आधारमा होइन।
हो हो हो, चेतना स्तर बढेको छ, चेतना स्तर बढेको छ, रिलेसनसिपको स्तर पनि बढेको छ, यो खालको राजकीय भेटघाट पनि हुँदैछ। विशेष गरेर प्रधानमन्त्रीलाई राजकीय भेटघाट त्यति धेरै दिँदैन, यसअघि गिरिजाप्रसाद कोइरालालाई दिँदै थियो, गिरिजाप्रसाद कोइराला पछि केपी ओलीलाई दिँदैछ।
दुई दोस्रो हो यो डेमोक्रेसी आइसकेपछिको गिरिजाप्रसाद पहिलो, अहिले केपी ओली
यो खालको रिलेसन माथिल्लो स्तरबाट जान खोजिरहेको छ। यही अनुसार नै समस्याहरूको पहिचान पनि माथिल्लो लेभलबाटै हुन्छ कि अहिले पनि भारतीय नेताहरूले अमूर्त रूपमा यस्तो उस्तो गरिदिएको भए हुन्थ्यो, त्यसो भए
एक एक्ज्याक्टली म तपाईँलाई त्यहीँ आउँदैछु। अब हामीले के हो भनेर भने दुईवटा कुरामा हाम्रो कन्सिस्टेन्ट पोलिसी हुनु पर्यो, यस्तो हामीमा पनि निर्भर गर्छ।
डेफिनेटली
हाम्रो नेतृत्वले म मतलब चाहिँ एउटा राष्ट्रको प्रधानमन्त्री हुँ, म यो राष्ट्रको प्रतिनिधित्व गरेर गइरहेको छु भन्ने आशय र त्यो हेभी वेटका साथ आफूलाई प्रस्तुत गराउनु पर्यो। त्यो हेभी वेटका
त्यो हेभी वेट पनि हुनु पर्यो र भारतको सूक्ष्म चाहना के हो, उसले नेपालबाट के चाहेको छ भन्ने कुरा पनि क्लियर हुनुपर्ने होला।
अब त्यसो दुईवटा कुरा होइन, चाहना त उसका धेरै हुनसक्छ नि निमेशजी, यस्तो हो
कुरा गर्ने र नगर्ने अर्को कुरा हो, तर त्यो चाहना नै क्लियर भएन भन्छन्।
चाहना होइन, चाहना क्लियरमा म समस्या त्यस्तो देख्दिनँ। चाहना के हो भन्दा स्वाभाविक रूपमा एउटा ट्रेडिसनल पावर हो भारत यो रिजनका लागि। अहिले मतलब चाहिँ इमर्जिङ फेरि म ग्लोबल पावरको रूपमा आफूलाई चाहिँ एस्पायर गरिरहेको मुलुक हो।
यस हो।
अब हामीसँग अर्को हाम्रो छिमेकी चाहिँ मतलब ग्लोबल पावरको रूपमा इमर्ज भइसकेको, सेकेन्ड ग्लोबल पावरको रूपमा इमर्ज भइसकेको मुलुक छ। हिजो ऊ आफ्नो आन्तरिक मामलामा थियो, जो हाम्रो उत्तरतिरको छिमेकी।
अह
आज ऊ ग्लोबल पावरको रूपमा भएपछि उसका दुईवटा बाटो हुन्छन्। एउटा उसको natural way of expansion of influence, उसको आफ्नो तरिकाबाट एउटा प्राकृतिक किसिमका प्रभावहरू, उसको मतलब चाहिँ भूमिका र प्रभाव अन्तर्राष्ट्रिय क्षेत्रमा छिमेकीमा बढ्दै गइरहेको छ, जुन नेचुरल हो, त्यसलाई तपाईँले रोक्न सक्नुहुन्न।
यस हो अह
अब त्यसमा तपाईँको पोलिसी नीति के हो भन्दा तपाईँ कसरी एडजस्ट गर्नुहुन्छ त्यो तपाईँको दायित्व हो।
अह यस
अर्को तपाईँको हामी तिब्बत जस्तो भल्नरेबल रिजनसित जोडिएको भूभागमा छौँ, उसका सेन्सिटिभिटी अन्तभन्दा त्यहाँ बढी छन् भन्ने कुरा हामीले बुझिदिनुपर्छ।
हो हो
यो आइरहेको चेन्जसँग तपाईँको ट्रेडिसनल पावर र हिजो यो रिजनको डोमिनेन्ट पावरका रूपमा उसको मनस्थितिका बिचमा आइरहेको चेन्जले पनि के खोजिरहेको छ भन्ने कुरा तपाईँले मतलब चाहिँ बुझ्ने मात्रै कुरो हुँदैन, त्यसको एडजस्टमेन्ट कसरी हुन्छ भन्ने कुराको तपाईँको पनि स्टडीको विषय हो, बाई the way इन्डियाको पनि स्टडीको विषय हो यो, त्यसै गरी चाइनाको पनि स्टडीको विषय हो।
आहा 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 आहा
यो तिनटैको स्टडीको यस अर्थमा विषय हो कि यो एउटा ट्रान्जिसनको फेजबाट गुज्रिरहेका छौँ। अब हामी अहिले यहाँ पनि सङ्क्रमणकाल छ, हाम्रो मुलुकको आन्तरिक व्यवस्थामा मात्रै हामी सङ्क्रमणकाल होइनौँ।
आहा
यो फेजमा रिजनल पोलिटिक्समा पनि आइरहेको यो ट्रान्जिसनमा अब यी पावरहरूको एडजस्टमेन्ट कहाँनिर हुन्छ त?
आहा
Are they going to confront?
अझ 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 यसलाई न्यारो डाउन गरेर अझ हेर्ने हो भने त भारत, नेपाल र चीन बिचको रिलेसनसिपमै यो सम्बन्ध अझ बढी घुमिरहेको जस्तो देखिन्छ।
मलाई यति मलाई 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 हाम्रो लागि त यही नै हो, हाम्रो लागि चाहिँ मेजर यही नै हो।
अह अह
अझ म तपाईँलाई भन्छु, are they going to confront? तिनीहरू मतलब चाहिँ के मतलब चाहिँ द्वन्द्वमा जानेवाला छन् भारत र चिन, यो आफ्नो चिनको इमर्जिङ उसको कारणले उसले खोजिरहेको एडजस्टमेन्टमा त्यो म देख्दिनँ अहिले, किनभने in general they are in quite good position होइन, relation is in good position.
छैन छैन।
तर तपाईँसँगै के कम्पिटिसनै छैन त उनीहरूको होइन, आफ्नो इन्फ्लुएन्सलाई एक्सपान्ड गर्ने भन्दाखेरि उनीहरूको बिचमा कम्पिटिसन पनि छ। त्यो कम्पिटिसन कहिले प्रोमिनेन्ट हुन्छ, कहिले मतलब चाहिँ तपाईँको कोअर्डिनेसन, कोअपरेसन मतलब चाहिँ डोमिनेन्ट हुन्छ।
आहा आहा
अहिले कोअपरेसन डोमिनेन्ट छ। तपाईँ हामीले त्यो कोअपरेसन डोमिनेन्ट भएकोबाट के फाइदा लिने? You have to identify yourself.
यस
तपाईँले आफूले आइडेन्टिफाई गर्नु पऱ्यो, त्यसको आधारमा कसरी जाने भनेर तपाईँले तय गर्नु पऱ्यो। कन्फ्रन्टेसनमा जान लाग्यो भने त्यसबाट तपाईँले आफूलाई कसरी सतर्क राख्ने र आफ्नो राष्ट्रिय इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्टलाई कसरी जोगाउने भनेर तपाईँले बनाउनुपर्छ। तर अब हाम्रो त समस्या के हो भने हामी त यो बिचमा त सारा एउटा हामीमा एउटा कोहरेन्स पोलिसीको पनि अभाव रह्यो।
आहा
यद्यपि अब ब्रोडर हामीले पञ्चशीलको आधार, युएन चार्टर यी कुराहरूमा हाम्रो डेभिएसन छैन, तर कसरी मतलब चाहिँ डे टु डे इस्युहरूलाई ह्यान्डलिङ गरेर जाने भन्नेमा हामीमा पोजिसन लिने कुरामा पार्टीहरूको बिचमा डिफ्रेन्सेस रह्यो, जो चाहिँ नीति निर्माण तहका मान्छे हुन्।
आहा
अर्को चाहिँ हाम्रो समस्या के हो भने दुर्भाग्य नै हो
त्यो त नेपालको दुर्भाग्य नै हो। नेपालको परराष्ट्र नीति एक हुन नसक्नु त सबैभन्दा ठुलो समस्या हो। सिङ्गो नेपालले एउटै आवाज दिन नसक्नु नै सबैभन्दा ठुलो समस्या हो।
नेपालको एक्ज्याक्टली त्यसमा खास खास यसमा निमेसी त्यसमा पनि खास खास विषयमा हो।
हामी आफैमा अस्थिर छौँ, अन्तबाट स्थिर रिलेसन खोजिरहेछौँ।
ब्रोडर सेन्समा नेपालको परराष्ट्र नीतिको कन्सिस्टेन्सी छ, त्यो भनेको असंलग्नताका सिद्धान्त होइन, मतलब पञ्चशीलका सिद्धान्त कसैको पनि उनीहरूले युएन चार्टर यो छ।
छ, त्यसो भए त्यो हकमा त छ, तर भारतलाई हेर्ने विषयमा चाहिँ व्यक्ति विशेष, कर्मचारी विशेष, गुप्तचर विशेष, राजनीतिक लेभल है, एउटा नेताले गएर नाकाबन्दी खोलिदिन्छु भन्दै हिँड्छ, यो खालको त सम्बन्ध त राम्रो भएन नि त।
तर हो म यहीँ आउँदैछु, हो म यहीँ आउँदैछु, व्यक्ति विशेषमा छ, म यहीँ आउँदैछु तपाईँलाई। त्यसो हुँदा हामी कहाँ के भयो भने इस्युहरूमा चाहिँ हामी कहिले पनि एक ठाउँमा उभिन सकेनौँ। इस्युहरूमा पनि कहिलेकाहीँ फरक हुन्छ, तर ब्रोडर नेसनल इन्ट्रेस्टमा मैले के बोल्दा ठिक हुन्छ र के नबोल्दा ठिक हुन्छ, मेरो पोजिसन के हुनुपर्छ भन्ने कुरामा हामी कहाँ त्यो एउटा फ्रेमवर्क बनाएर जाने कुरा भएन, दुर्भाग्य हो त्यो।
यस यस
यस्तो सेन्सिटिभ जोनमा बसेर पनि हामीले त्यो गर्न नसक्नु बेठिक हो। तर मलाई के लाग्छ भने
र त्यो आजका मितिसम्म, आज जुन प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ यो बेलासम्म पनि छैन। दुर्भाग्य यही छ।
यो बेलासम्म छैन, यो बेलासम्म
यहाँ तपाईँलाई म सङ्केत गर्छु, यहाँनिर सम्पर्क गर्छु, परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री कार्यालय बिचमा असमझदारीका समाचारहरू बाहिर आइरहेछन्। प्रेस कन्फरेन्स कसले आयोजना गर्ने भन्ने विषयमा असमझदारी बाहिर आइरहेछ। अनि प्रधानमन्त्रीको भ्रमणलाई कसरी फलदायी बनाउने भनेर दूत पठाउने विषयमा असमझदारी आइरहेछन्। यही नै नाटक भइरहेछ।
अब यो चाहिँ के हो भने कतिपय के हुन्छ भने नि, अब मिडिया र साथीहरूलाई पनि के हुन्छ भने विषयको जस्तो हिजो म त्यहीँ परराष्ट्र मन्त्रालयमा थिएँ, मलाई तपाईँलाई म सिम्पली यो दुइटै कुरा
अनि भारतले कसरी टेर्ला? ठिक छ, तपाईँले भन्नु होला मिडियाले बढी अतिरञ्जित गर्छ, सामान्य एउटा सोर्सलाई मात्र प्रयोग गरेर ओभरअललाई न्युज बनाउँछ भन्नु होला, त्यो पनि मानिदिन्छौँ हामी, तर देखिएको कुरा सत्य त हो।
एक्ज्याक्टली म त्यहाँ आउँछु, म त्यहाँ आउँदैछु। दुईवटा कुरा, यी दुइटै घटनामा म चाहिँ प्रत्यक्ष भावनाले तपाईँलाई अलिकति मलाई यो अलि ऊ भएन भन्ने मात्रै हो मेरो।
ओके ओके,
विष्णु पौडेल किन जाने भन्ने कुरा कमल थापा बसेर निर्णय गरे विषय हो, यो कुनै मतलब चाहिँ अर्को हो।
तर किन बाहिर आउँछ? कमल थापालाई भन्ने कुरा हो, कमल थापालाई सम्झाउनु पर्यो।
म यहीँ भन्दैछु, मैले यहीँ भन्दैछु होइन, कमल थापाले त्यहाँनिर के भयो भन्दा रुलिङ पार्टीको मन्त्रीले एयरपोर्टमा के बोल्यो भन्नेमा उहाँहरू अलि रियाक्टिभ हुनुभयो भएको यति हो।
बाहिर कमल थापाले मिडियावादी किन गर्नुहुन्छ?
विष्णु पौडेलले जाने क्रममा एयरपोर्टमा म तयारीमा जाँदैछु भनेपछि कहाँ परराष्ट्र मन्त्रालयले नै गरिरहेको छ नि तयारी भनेर उहाँले स्पष्टीकरण दिने ठाउँमा उहाँ जानुभयो, उहाँले तयारीमा जाँदैछु भन्ने कुरा र त्यहाँ ग्याप रहेको। म तपाईँलाई जे हो यथार्थ, यसमा कुनै लुकाउनु पर्ने कुनै कुरो छैन।
ओके ओके Okay okay,
number 2 मतलब चाहिँ यो हिजोको प्रेस कन्फरेन्समा कोअर्डिनेसनको अभाव भएको, परराष्ट्र मन्त्रालयले ठान्यो अब एकचोटि प्रधानमन्त्रीको अस्ति नै डिसिडाइड भइसक्यो, उहाँले थाहा पाउने बित्तिकै त्यसलाई ब्याक ट्र्याक गर्नुभयो, परराष्ट्र सचिव आफै आउनु, परराष्ट्र मन्त्री त्यहीँ आउने कार्यक्रम थियो, तर उहाँ चाहिँ 3 बजे मेरो कहाँ जानु छ भनेर मतलब चाहिँ 2 बजे हुन्छ।
परराष्ट्र मन्त्री त ढिला हुन्छ भनेर गइदिनु भएन रिसाले।
त्यसो हुँदा यो के हो भने बेलुका फेरि सँगै हुनुहुन्थ्यो, यो समस्या होइन क्या तपाईँ। त्यसो हुँदा म तपाईँलाई के भन्छु भने म यहाँ आएँ ब्याक
होइन, यहाँनिर म तपाईँलाई रोक्छु ल, तपाईँको यो प्रवाहलाई म एकैछिन रोकिदिन्छु, किनकि म तपाईँबाट धेरै बुझ्नुपर्ने छ नि त, यो कन्फ्युजन तपाईँबाट क्लियर गर्नु छ नि त।
ठिक छ,
परराष्ट्र मन्त्रालयले होइन यस्ता पत्रकार सम्मेलन गर्ने, प्रधानमन्त्री आफैले हेर्ने अगाडि बढेर पत्रकार सम्मेलन गरेर म यसो गर्छु उसो गर्छु, म कार्ड खेल्दैन, रित्तो टोको लिएर जान्छु, दुनियाँ दिवाना भन्ने हो।
होइन, प्रधानमन्त्रीको यो त
कूटनीतिक च्यानल यहीँभित्र प्रयोग गर्नुहुन्न, उहाँ भारतमा गएर कसरी गर्ने भनेर जनताले नै भन्न थाले कि।
प्रधानमन्त्रीको भ्रमण हो, यो भ्रमण प्रधानमन्त्रीको हो।
कूटनीतिक च्यानल परराष्ट्र मन्त्रालयले गरिदिएको कति राम्रो हुन्थ्यो।
त्यसो हुँदा होइन, अरू सबै विषयहरू कूटनीतिक च्यानल अनुसार हुन्छ, तर हामी अहिले नेपालको सन्दर्भमा केमा छौँ भने परराष्ट्र मन्त्रालयले बोल्ने भन्दा प्रधानमन्त्रीले नै बोल्नुपर्छ भन्ने हाम्रो पनि भनाइ यसमा कि यस अर्थमा रहेको हो कि नेपाल भारतका कारणले। मैले फेरि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, अरू कुनै मुलुकको भ्रमण थियो भने तपाईँले भने यी सबै थिए, तर भारतसितको सम्बन्ध हाम्रो यो तिक्तता, जनतामा रहेको यो असुविधा, यो अप्ठ्यारो र यो आशंका, यी सबै विषयलाई ध्यानमा राखेर प्रधानमन्त्रीले आफ्नो हिसाबले मतलब चाहिँ एड्रेस गरेर जानु उपयुक्त हुन्छ भन्ने लागेर गरिएको हो।
अब तपाईँले त यहाँनिर अर्को के पनि भन्न सक्नुहुन्छ भने प्रधानमन्त्रीको यो टोली धेरै जम्बो भएको छ, यसको आलोचना भएको छ, यो आलोचना पनि गलत हो, किनभने यो भारतसँगको विशेष सम्बन्धले गर्दा हामी जति धेरै गएर त्यहाँ डिल गर्छौँ त्यति धेरै राम्रो सम्बन्ध बन्छ होइन। यसै गरेर भारत त हाम्रो नजिकको देश हो, सबैभन्दा बढी प्रभाव राख्ने देश हो। यस कारणले हामीले भारतसँग राति गएर एक लाखले नेता भेटे पनि हुन्छ, दिउँसै गएर 1 बाई 1 भेटे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने खालले रिलेसन राख्दै जाने, अनि हाम्रा नेताहरूलाई पनि ए त आइज त नआइज भनेर उसले ब्लक गर्ने, इन्ट्री गर्ने गर्दाखेरि त मैले भन्न अझै बाँकी छ, यसरी त नेपाललाई हेप्यो के भारतले?
त्यस्तो पनि होइन, होइन, त्यसरी गर्न खोजिएकै होइन। त्यस कारणले त हामीले मतलब चाहिँ त्यसरी जानु हुँदैन भनेर यसलाई करेक्सन, कोर्स करेक्सनमा हामी जाँदैछौँ त। हामी भित्रका कोर्स करेक्सनको बाटोमा हामी अगाडि बढिरहेका छौँ नि। यस मामलामा हामीले यसमा कुनै किसिमको हिजो तपाईँ हामीलाई लागेको थियो प्रधानमन्त्री नै भारतले भनेको मान्छे बन्छ यो देशमा, हामी हाम्रो संसदबाट निर्वाचित गर्थ्यौँ, तर यो भारतले बनाएको प्रधानमन्त्री भनेर मतलब चाहिँ हामी नै लेख्थ्यौँ, हामी नै पढ्थ्यौँ, हामी नै बुझ्थ्यौँ, हामीलाई पनि त्यही लाग्थ्यो। आज हामीले त्यसलाई क्रमिक रूपमा सुधार्न लागेको छौँ।
र त्यही हुन्थ्यो पनि।
अब तपाईँको के हुन्छ भने ड्यामेजको स्केल धेरै तल पुगिसकेपछि तपाईँको सुधारको लागि तुरुन्तै रातारात बन्दैनन् चिजहरू।
बन्दैन।
तपाईँले धेरै बिग्रिएको छ भने क्रमिक रूपमा स्टेप बाई स्टेप नै गर्ने हो। त्यसको फेरि दुइटै पाटोबाट गर्नु पर्यो। एउटा तपाईँले एकैचोटि सिस्टममा ल्याउँदाखेरि तपाईँले ओभरअल रूपमा मतलब चाहिँ त्यसलाई थाम्न सक्नुहुन्छ त्यो पनि हेर्नु पर्यो। अर्कोतर्फ तपाईँले विश्वासमा लिनुपर्ने शक्तिमा जनमत त्यसलाई पनि लिँदै पनि जानु पर्यो। त्यसमा हुनाले यसमा रहेका केही विषयहरू छन्। म तपाईँलाई स्वीकार मतलब चाहिँ के कुरामा सबै डिफेन्ड गर्दिनँ भने कि हामीले निश्चित कोड अफ कन्डक्ट, निश्चित सुधारको बाटोहरूबाट अगाडि बढ्नुको विकल्पै छैन।
सुधार्न पर्ने
अब हामी दुनियाँले बढेको भन्दा अर्को बाटोमा हामी हिँड्न सक्दैनौँ, because we are part of global community.
छैन। तर यही बेला correction गरेको, यही बेलामा करेक्सन गरेको अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो, गर्न सक्नु भएन, यो अलिक कमजोरी रह्यो।
होइन, यसलाई करेक्सन धेरै धेरै कुराहरू करेक्सन भएको छन्। जस्तो तपाईँलाई
अब राजनजी, म तपाईँलाई समय सकिन लाग्यो है, मैले धेरै बोली पनि रहेको छु तपाईँलाई, किनकि तपाईँबाट धेरै बुझ्न चाहिरहेको छु, मैले जनताको पब्लिकको भोइस बोलिदिरहेको छु।
ठिक छ, ठिक छ।
अब अर्को कुरा मैले अघि नै पनि तपाईँलाई सङ्केत गरिरहेको थिएँ पटक पटक, भारतको चाहना के हो त्यो मूर्त रूपमा बाहिर कहिल्यै पनि आएन भन्ने कुरा छ, केही नेताहरूले सीमित रूपमा बुझ्नुभयो होला। भारतले देखालो रूपमा अलि बढी नर्मल मान्छेले पनि बुझ्ने गरेर नेपालप्रति सुरक्षा चासोलाई अलि बढी हेर्ने गर्छ है, नेपालको क्षेत्रबाट आफूतिर असुरक्षा नहोस् भन्ने कुरालाई केन्द्रमा राखेर उसले कहिलेकाहीँ के भन्छ भने नेपालको एयरपोर्टमै पनि आफ्नो फोर्स राख्न पाउनुपर्छ भन्ने कुरा पटक पटक गर्दै आएको छ है। यहाँनिर यो खालको रिलेसन उसले जुन चिन्ता व्यक्त गर्छ सुरक्षाको विषयलाई लिएर, यो विषयमा अलि स्मुथली कुरा हुँदैछ हो अहिले?
सुरक्षाको विषयमा दुईटा पाटो छन् भारत र
उसलाई आश्वस्त पार्न खोज्दैछ हाम्रो टोली?
हाम्रो आश्वस्त पार्नुपर्छ एउटा एङ्गलबाट। जस्तो हामी पनि के चाहँदैनौँ भने नेपाल र भारतको ओपन बोर्डर छ, यहाँ चाहिँ हामी पनि नेपालमा भारतको नक्कली नोट उत्पादन हुन्छ र बिक्री हुन्छ भनेर नेपाललाई त्यसका आधारमा चिनाउन चाहन्छौँ र हामी चाहँदैनौँ।
पटक्कै पनि चाहँदैनौँ र त्यो कसरी आश्वस्त पार्ने,
नेपालमा हामी भारतकाले नचाहेको अनवान्टेड टेरोरिस्ट एक्टिभिटिज गर्ने मतलब चाहिँ इलिमेन्टहरूको यो स्थान बन्छ, यहाँ क्रीडा स्थल बन्न चाहन्छ, हामी पनि चाहँदैनौँ। हामी त्यससित जोडिएका अब स्मग्लिङको मतलब ट्रेडको स्मग्लिङ भन्नुहोस् या अरू जुनसुकै कुरामा भन्नुहोस्, यी कुनै पनि विश्वव्यापी उसको सन्दर्भ।
त्यसलाई आश्वस्त पार्ने कसरी, त्यसका लागि के गर्दै हुनुहुन्छ? आतङ्कवादको यस्तो ठुलो खतरा छ है, विश्वव्यापी खतरा छ, उसले डराउनु पर्ने कारण पनि त्यही छ, खुल्ला सीमा छ, यसलाई खुल्ला सीमालाई नियमन गर्ने गरेर केही व्यवस्था गर्न सक्ने स्थिति छ कि है?
त्यसो हुँदा हामी कुनै होइन, म त्यहीँ आउँदैछु तपाईँलाई, त्यसका मोडालिटी के हुन्छन् त्यो एउटा विषय भयो, तर यी यस्ता हाम्रा कमन कन्सर्नका इस्युहरू हुन्, संवेदनशील इस्यु हुन्, भारतका लागि पनि संवेदनशील, हाम्रा लागि पनि संवेदनशील हो।
हो, मलाई सर्टकटमा जवाब दिनु ल। तयारी छ कि छैन?
यस्तो संवेदनशील इस्युहरूमाथि हामी जिम्मेवार बनिदिनुपर्छ, संवेदनशील बनिदिनुपर्छ। त्यो सुरक्षा चासो, यस हिसाबका सुरक्षा चासोको बारेमा हाम्रो समस्या होइन, तर यो सुरक्षा चासो तैँले गर्न सकिनस् भन्ने नाममा हामीले हाम्रो गर्नुपर्ने कामका सन्दर्भमा चाहिँ म गरिदिन्छु, तपाईँले अहिले भन्नुभयो एयरपोर्टको कुरो ल्याउनु भयो अथवा अर्को कुनै विषय आउला, यो चाहिँ म गरिदिन्छु भन्ने कुरा हामीलाई सुपाच्य हुँदैन।
होइन।
त्यो हामी गर्न गइरहेका छैनौँ।
हो, त्यो पाच्य छैन, त्यो पाच्य छैन र आजसम्म नेपालले रिजेक्सन गरेको छ, उसको प्रस्ताव सिधै ठाडै अस्वीकार गरिदिएको छ।
यो छुट्याउन सक्नुपर्छ हामीले।
यही खालले पनि बेला बेलामा सम्बन्धमा केही देखिएको छ।
होइन, अस्वीकार यसरी गर्नुपर्छ। म तपाईँलाई भन्छु कि बाँकी मैले अहिले भनेका जुन खालका गलत क्रियाकलाप छन् तिनीहरूको नियन्त्रण हामी गर्नुपर्छ। हामीले हाम्रा कुनै पनि ठाउँहरूबाट त्यो कुराहरू हुन दिनु भएन।
हो, मैले भन्न खोजेको पनि उसलाई एस्योर गर्नको लागि त्यस्ता केही छ तयारी तपाईँहरूको?
एक्ज्याक्टली गर्नुपर्छ, त्यो हुन्छ र भइरहेका छन्। त्यसमा उहाँहरूको जस्तो हिजो नै तपाईँले चाहिँ उसले भारतीय राजदूतले बोल्दाखेरि भन्नुभयो सेक्युरिटी कोअर्डिनेसन हाम्रो बिचमा, म आफै त्यो मञ्चमा थिएँ, धेरै राम्रो भएको छ यो बिचमा। उतापट्टिको म्याजिस्ट्रेट र यताको सिडिओहरूको बिचको सम्पर्क, पुलिसहरूको बिचको सम्पर्कको कारणले गर्दा धेरै कुराहरू नियन्त्रण भएका छन् भन्नेमा उहाँहरू आश्वस्त हुँदै जानुभएको छ। हामीले गराउने नै यही बाटोबाट हो र यो हामीले देखाउनै पर्छ। यो चिनलाई पनि पर्छ, भारतलाई पनि पर्छ, अमेरिकालाई। किन अफगानिस्तान बिग्रिँदा अमेरिकालाई घाटा हुँदो रहेछ भने नेपाल बिग्रिँदा त इमिडिएट छिमेक मात्र होइन, अन्त पनि हुन्छ भनेपछि हामी हाम्रो मुलुकलाई एउटा शान्ति सुव्यवस्था राम्रो भएको, ल एन्ड अर्डर राम्रो भएको मुलुकका रूपमा नै देखाउनुपर्छ दुनियाँका अगाडि।
पक्कै पनि। ओहो।
यसको काम हामीले गर्ने हो।
हामी सार्वभौम सत्ता सम्पन्न देश हौँ। हाम्रो देशभित्रको स्थिरता कायम गर्ने जिम्मेवारी हाम्रो हो। हाम्रो देशभित्र सिस्टममा बसाल्ने काम हाम्रो हो र हाम्रो भूमि कुनै पनि देश, अझ विशेष गरेर भारत विरुद्ध प्रयोग हुन दिँदैनौँ। यसका लागि दुई देश बिचमा यो खालको केही सुधार गर्न पर्ला कि भन्ने खालको त्यस्तो त केही छैन नि अहिले।
सुधार गर्नुपर्ने विषय भए छलफल गरेर सुधार गर्नु पनि पर्छ।
होइन, मैले तपाईँलाई सोधिरहेको छु कि तपाईँलाई मैले तिन चार हो।
दुईटैलाई सहमति अहिलेको विषयमा छैन। अहिले तपाईँलाई म यहाँ भन्छु, अहिले यति बेला हाम्रा मूलत आधार भनेका तिनवटा विषयमा मात्रै हामी छलफल गर्न गइरहेका छौँ। एउटा, बिग्रिएको सम्बन्धलाई सपार्ने, यो बिचमा भएका उतार चढाव अब मतलब चाहिँ नहुने गरी मतलब चाहिँ मित्रतापूर्ण सम्बन्ध बनाएर मतलब चाहिँ पुनर्स्थापित गर्दै अझ अब अहिलेको चेतना अनुसार अगाडि बढाएर लिएर जाने नम्बर एक।
एक नम्बर, एक नम्बर राजनीतिक लेभलमै सङ्लो पानी बगाउने।
नम्बर दुई, राजकीय लेभलमै हाइएस्ट लेभलमै छलफल गरेर एउटा विश्वासको वातावरण तयार गरेर फर्किने।
एक नम्बर।
नम्बर दुई, हामी विकासको चरणमा प्रवेश गरेका छौँ। संविधान जारी गरिसकेपछि विकास पार्टनर एउटा महत्त्वपूर्ण पार्टनर हो भारत। उसले हिजो एग्री गरेका कतिपय आयोजनाहरू सुरु भएर काम अगाडि बढेका छैन, कतिपय सुरु नै भएका छैनन्।
डेफिनेटली।
त्यस्ता आयोजनाहरू छिटोभन्दा छिटो सुरु भएकालाई छिटो सम्पन्न गर्नु पर्यो, नभएकालाई छिटो सुरु गर्नु पर्यो भन्ने कुरामा जोड हुनेछ
ओके। अनि त्यसका लागि तपाईँहरूले कार्ययोजना पनि लिएर जानुभएको छ। पैसा चाहियोस्, पैसा सधैँ माग्ने, हामी यसमा खर्च गर्छौँ भन्ने पनि नेपालको समस्या छ।
स्वाभाविक रूपमा। त्यसैको लागि परराष्ट्र के अरे अर्थमन्त्रीको अस्तिको भ्रमणको तयारी नै यही विषयमा हो।
ओके ओके, दुई नम्बर, तिन नम्बर
3 नम्बर पुनर्निर्माणको कुरो हो। अब यसमा तपाईँको समयका कारणले गर्दा म लामो जान्न।
पुनर्निर्माणमा।
उहाँहरूले जुन वचनबद्धता पैसाको तोक्नु भएको छ 1 अरब डलरको, त्यसको ब्रेकडाउन कसरी गर्ने र कुन ग्रान्ट्स हो, कुन कति मतलब चाहिँ सफ्ट लोन हो, त्यो कहाँ कहाँ खर्च गर्ने भन्ने बारेमा छलफल टुङ्गिएर आउँछ।
अब मसँग दुईटा प्रश्न मात्र अन्तिममा बाँकी छन्। एउटा प्रश्न हो, प्रधानमन्त्री ओलीलाई जसरी ससम्मान भारतको भ्रमण गराइँदैछ र राजनीतिक लेभलमा सम्बन्ध सुधार्ने प्रयास गरिँदैछ, यो म यहाँ सँगसँगै भनिदिन चाहन्छु, राजनीतिक लेभलमै सधैँभरि सम्बन्ध कायम रहोस्, गुप्तचर र विभिन्न नेता पक्षका सम्बन्धहरू स्थापित नहोस्, यो भ्रमणले त्यो सम्बन्धलाई चिर्न सकोस् जो गुप्तचर र नेता बिचका सम्बन्ध छन्। यहाँनिर मलाई बताइदिनुहोस्, प्रधानमन्त्री ओली भारत भ्रमण गएर प्रधानमन्त्री मोदीलाई भेटिसकेपछि उहाँलाई नेपाल आउने आमन्त्रण गर्नुहुनेछ, निम्ता दिनुहुनेछ र तुरुन्तै मोदीले नेपालको भ्रमण गर्न सक्ने सम्भावना होला कि नहोला?
गर्नु तुरुन्तैको बारेमा म भन्न सक्दिनँ, म्युचुअली मतलब चाहिँ एग्रिड टाइम हुन्छ त्यसको, तर उहाँले निमन्त्रणा एक्सटेन्ड गर्नुहुन्छ, रेसिप्रोसिटी हुन्छ।
अन्त्यमा अर्को प्रश्न, प्रधानमन्त्री ओलीले भन्नुभएको छ म कुनै पनि कार्ड खेल्दैन, म तास खेल्न पनि जान्दैन है, तर यो बिचमा केही कार्ड खेलेका सङ्केतहरू भारतले देख्यो र उसले त्यसमा पनि आशंका गर्यो। जसो सम्बन्ध हाम्रो यो नाकाबन्दी भइसकेपछि चीनसँगको नाका खोल्ने, चीनसँगबाट फेरि व्यापार सन्धि सम्झौता गर्ने भन्ने कुराहरू आइसकेपछि ऊ केही त्रसित भएको पनि हुनसक्छ उसँगको चीनको रिलेसनले गर्दा।
अब भारतले पनि हो, यो पनि तपाईँले अहिले भनेको विषयमा आउँछ सङ्क्रमणकालको।
यहाँनिरको सम्बन्ध कसरी सामञ्जस्य पार्ने?
मैले अहिले त्यो एडजस्टमेन्टका कुराहरू भए। अब हाम्रो सन्दर्भमा के हो भने हामीले यो तेस्रो नाकाबन्दी खप्नु पर्यो, अघोषितै भने पनि अबको आउने समयले र आउने जेनेरेसनले नाकाबन्दी खप्न नपरोस् भनेर इन्स्योर गर्ने अहिलेको राजनीतिक नेतृत्वको दायित्व हो। त्यो दायित्व भनेको पारवहन सुविधा भारतसित मात्रै होइन, हामीले चिनसित पनि पारवहन सुविधा लिनुपर्छ। चिनसित अहिले हिजोको जस्तो दुर्गम स्थिति छैन, तिब्बतको मतलब चाहिँ बाटाघाटाहरू अब रेल समेत आउँदैछ, त्यसलाई उपयोग गरेर नेपालको मतलब चाहिँ व्यापारलाई विविधीकरण गर्ने कुरामा भारतबाट फर्किएपछि चीन भ्रमण गएर प्रधानमन्त्रीले गर्नुहुन्छ, यो घोषित कुरा हो। यो यसमा कुनै मतलब चाहिँ लुकाउनु पर्ने अनि यसका कारणले भारत सशङ्कित हुनुपर्ने कुरो पनि होइन। नेपालले आफ्नो इन्ट्रेस्टमा हेर्ने हो, आफ्नो काम
भारतलाई आश्वस्त पार्दै भारतको विरुद्धमा हुने छैन भन्ने खालले नै सम्बन्धहरू अगाडि बढ्नेछन् चीनसँग।
छैन, बढ्छन् र चीनका विरुद्धमा पनि प्रयोग हुने छैन, भारतसित सम्बन्ध बढिरहेको हुने छैन।
भ्रमण सफलदायी बनोस्, कसैको विरुद्धमा पनि प्रयोग हुने छैन। तपाईँहरूको भ्रमण सफलदायी होस्, नेपाल र नेपालीका पक्षमा सदाकालका लागि सम्झिने योग्य भ्रमण बनोस्।
हस्, धन्यवाद तपाईँलाई धन्यवाद यसका लागि, शुभकामना, thank you.
शुभकामना, धन्यवाद समयका लागि। उहाँ हुनुहुन्थ्यो परराष्ट्र मामिलाका जानकार राजन भट्टराई। आजदेखि सुरु हुन गइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण कस्तो होला र कस्तो हुनुपर्छ, सम्बन्ध सुध्रिन सक्छ या सक्दैन, यो विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।